एजेन्डा के छ भन्ने कुरा चाहिँ बुझौँ न भन्ने कुरा।
एजेन्डा मेनिफेस्टो तयार पार्दैछौँ, हरेकको छुट्टा छुट्टै हुन्छ नि त। जस्तै तपाईँले बुझ्न खोजेको स्वास्थ्यको होला, शिक्षाको होला, पूर्वाधारको होला, सबैलाई सबै चिजको हुँदैन नि त। व्यापार गर्नेलाई व्यापारको होला, किसानलाई खेतको होला, हामीलाई कृषिमा के हुन्छ, जो जो मान्छेलाई जे जे सम्बन्धी एजेन्डा बुझ्न मन छ त्यो तयार पार्दैछौँ।
आन्टीको पनि भिडियो बनिएछ।
त्यसको छुट्टा छुट्टै सबै बुझाउनलाई अब फागुनको पहिलो सातामा चाहिँ हामी सार्वजनिक गरेर यो क्षेत्रको छुट्टै एजेन्डा हुन्छ, प्रधानमन्त्रीको छुट्टै हुन्छ, पार्टीको छुट्टै हुन्छ, सबै ठाउँको छुट्टा छुट्टै हुन्छ।
यो त हो कि। अब अर्को कुरा के हो भने हामीले अब तपाईँ एक कार्यकाल झन्डै झन्डै मेयर भएर बस्नुभयो काठमाडौँमा, हामीले नेपाललाई स्वास्थ्य र शिक्षा केही मात्रामा कम गर्न सकिँदैन, पुरै निःशुल्क त होइन।
हजुर, यस्तो हो, होइन यस्तो हो।
त्यो भयो भने एउटा कुरो के हुन्छ भने युवाहरू विदेश पलायन हुनु पर्दैन। म पनि 20 वर्ष खाडीमा बसेर आएको हो, हेर्नु अहिले हातमा जिरो हो, बसुन्जेल पैसा हुन्छ, यहाँ आएपछि एउटा व्यवसाय गर्नलाई पनि गाह्रो छ।
हजुर,
नेपालको स्थिति त्यो छ। त्यो भएकोले गर्दा जति सक्दो स्वास्थ्य र शिक्षामा तपाईँले पहुँच दिलाउन सक्नुभयो भने हामीले साँच्चै भन्नु विदेश जानु पर्दैन। म 20 वर्ष भयो विदेश बसेर आएको।
यस्तो काठमाडौँमा के गरेका छौँ भन्दाखेरि तपाईँको पैसा नहुने विपन्नले चाहिँ प्राइभेट स्कुलमा पनि 10% सिट, कक्षा कोठामा 100वटा सिट छ भने 10वटा सिट चाहिँ विपन्नले पाउँछ, थाहा पाउनु भएको छ होला नि।
हजुर।
त्यो फेरि देशभरिकाले पाउने हो क्या, वर्षको 20-30 हजारले पाउँछन्, अहिलेसम्म 60-70 हजारले पाउनुभयो। त्यसको पैसामा हिसाब गर्ने हो भने त्यो 50-60 अर्ब रुपियाँ बराबरको हो क्या। त्यो भनेको सुरुमा त विपन्नलाई दिन सक्नु पऱ्यो नि त। 100% फ्री त हाम्रो संविधानमा लेख्नु त लेख्यो, बजेट छैन। 19 खर्ब बजेटले 100% पैसा हुनेलाई पनि फ्री भन्ने चाहिँ हुँदैन। तर हुनु चाहिँ के पर्यो भन्दाखेरि खल्तीमा पैसा नहुनेले पनि शिक्षा र स्वास्थ्य चाहिँ पाउनु पर्यो, पैसा अलिकति धेरै हुनेले व्यापार गर्नु पाउनु पर्यो क्या, जोसँग जे छ त्यही गर्नु पाउनु पर्यो नि त। तर शिक्षा र स्वास्थ्य चाहिँ सबैले पाउनु पर्यो भन्ने कुरा चाहिँ हो। त्यो बिस्तारै बिस्तारै जाने हो, एकैचोटि चाहिँ हुँदैन।
अब यो बजेट छैन भन्ने कुरामा हामीले प्रदेश संरचना खारेज गऱ्यौँ भने बजेट त हामीसँग इनफ हुन्छ नि।
होइन, बजेटमा त्यो प्रदेश संरचनाले बजेट सकिहाल्छ।
धेरै धेरै खर्च छ नि प्रदेशमा त,
छैन, त्यो न्यून खर्च, त्यो तलबमा जाने न्यून खर्च हो क्या। त्यो पनि एउटा भ्रम हो क्या,
भत्ता सत्ता अब स्वकीय गर्दा धेरै खर्च छ नि बालेनजी।
त्यो होइन। मन्त्रीले सांसदले खाएको तलबले देश डुब्या होइन क्या, तिनीहरूले अर्को बाहिर गरेर देश डुब्या हो क्या।
हामी यहाँबाट हिँड्न लाग्यो। भ्रष्टाचार गरेकोले हो त्यो त, भ्रष्टाचार गरेकोले डुबेको।
हुन्छ ल, अहिले हामी निस्किन्छौँ है।
ठिक छ, त्यो बिस्तारै भ्रमण चित्त मान्छेको तलबले।
अब दाइलाई एउटा कुरा चाहिँ के छ भने इन्डियाको सेलिब्रेटी विराट कोहली होइन, अहिले नेपालको तपाईँ हुनुहुन्छ।
अरे हाम्रो भर्खर आउनुभयो पुष्पाजी, कहिले
इन्डियामा क्रिकेटर बन्नु चाहन्छ भने यो बच्चाहरूलाई पनि राजनीतिकमा छिर्नु पाउने गरिको तपाईँले राजनीति गरिदिनु पर्यो क्या।
लु जान पछाडि यार, फेरि बन्द भयो यार। यसैबाट
सुकुम्बासीलाई उठाउँछ भन्ने प्रस्ताव छ, यहाँनिर त आधीभन्दा ज्यादा सुकुम्बासी छ।
र त हो त्यो छ कि अनि बालेन आयो भने डोजर ल्याउँछ, यहाँनिर सबैजनालाई उयो गर्छ भनेर।
तपाईँको विचार चाहिँ यसमा के छ?
कति वर्ष अगाडिदेखि हो बस्नुभएको?
यहाँनिर त 30-40 वर्ष हामी जन्मेकै यहीँ हो,
40 वर्ष अहिलेसम्म कसैको यहाँ नक्सै छैन।
एकजनाले भन्नु न, एकजनाले भन्नु।
जन्मेकै यहीँ हामीहरू त।
तपाईँ भन्नु त केही छ भने।
अनि यो सरकारी हो कि सार्वजनिक हो?
तपाईँको यो सरकारी नै ओइलेन जग्गाहरू हो, पहिले त्यो पुरानो बाटो हो यो होइन, त्यो खोलाले बगाएर लगेर अहिले त त्यो अर्को नयाँ बाटो छ। तर तपाईँको हामीहरू जन्मेकै यही ठाउँमा हो, व्यक्तिगत होइन, व्यक्तिगत होइन, यो सार्वजनिक सरकारी जग्गा हो, सबै सरकारी जग्गा हुनुको लागि चाहिँ।
भनेको व्यक्तिको जग्गा होइन, सरकारी?
अनि यहाँनिर चाहिँ के छ भने सिधा सादा यहाँनिर प्रायः जस्तो धेरै भनेको मुसहरहरू, सतारहरू, अब तपाईँ आदिवासी जनजातिहरू, गरिब दुखीहरू मात्रै छ यहाँनिर, लेबर मजदुर गरेर खाने मान्छेहरू छ।
अब दिन्छु भोलि दिन्छु भन्ने,
अनि सबैजनाले के चाहिँ छ भन्दाखेरि यहाँनिर बालेन शाह आउनुभयो भने चाहिँ काठमाडौँ महानगरपालिकामा जस्तै डोजर लिएर सबैको घर भित्काइदिन्छ, यो सुकुम्बासी हटाउँछ भनेर सबै। अब म पनि सुकुम्बासी यहाँ बस्छु, उहाँ मेरो भेना उहाँ पनि सुकुम्बासी बस्नुहुन्छ, उहाँ पनि सुकुम्बासी बस्नुहुन्छ होइन।
हामी सबै सुकुम्बासी नै हो।
अनि यहाँनिर अरू केही विकल्प नपाएर होइन, एउटा मात्रै तपाईँको लुप होल्ड भनौँ न, बालेन शाह आयो भने चाहिँ सुकुम्बासी उठाइदिन्छ भनिसकेपछि डर देखाइदिएपछि चाहिँ केही कुछ लाग्छ कि भनेर लागिराख्नु भएको छ। त्यसलाई हो त्यो भ्रम हामीहरू त्यो भ्रम तपाईँले चिरिदिनु भयो भने त्यति नै भयो।
काठमाडौँको चाहिँ खोला छेउको सार्वजनिक जग्गा हो क्या त्यो।
हजुर हजुर
काठमाडौँको चाहिँ खोलाको जग्गा, काठमाडौँको त्यो खोला छेउमा बसेको चाहिँ उहाँहरूको लागि हो क्या।
हजुर
त्यो बाढी आउँदाखेरि त्यो उहाँहरू बसेको बस्तीभन्दा माथिसम्म आउँछ क्या।
हजुर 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 हजुर
अनि हरेकचोटि बर्खा लाग्दा असारमा चाहिँ उहाँहरूलाई निकालेर अर्को ठाउँ लानुपर्छ नि त।
हजुर
काठमाडौँमा गर्न खोजेको चाहिँ उहाँहरू जोखिममा बस्नु भएकोलाई सेफ ठाउँमा राख्नु पर्यो भनेको, तर त्यसको गलत नेगेटिभ चाहिँ डोजर जस्तो देखियो।
ए
खास त्यो मान्छेको ज्यान जोगाउनलाई हो खोला छेउबाट हटाउन खोजेको।
हजुर हजुर।
खोला छेउभन्दा बाहेक बिचको त लगत भूमि आयोगबाट लगत सङ्कलन गरेर नेपाल सरकारले दिने हो कि जग्गा नेपाल सरकारले दिनुपर्छ।
4000 परिवार छ।
त्यो स्थानीय सरकारको सिफारिसमा नेपाल सरकारले दिने हो कि। जस्तै यहाँको त रियल हो नि त, यहाँको त 40-50 वर्ष अगाडिदेखिको त रियल भयो, रियल भयो।
रियल हो, जन्मेको हामी यहाँ यो अनि
48 सालदेखि 23वटा आयोग बन्यो, तर तपाईँहरू अझै पनि
अझै पनि आएको छैन।
अहिलेसम्म लगत सङ्कलन भएको छैन।
आएको छैन। को के अरे उठाउँदै लान्छन्, कर तिराउँछन् होइन।
उयो कर उठाउँछ त्यति मात्रै छ,
हिजो अस्ति भर्खर तपाईँको यो सरकार ढल्नुभन्दा अगाडि पनि हामीहरूले तपाईँको भूमि आयोगबाट
अब आउँछ भनेर भनिरहेको थियो।
यो खास त 1 वर्षदेखि 2 वर्षमा हुनुपर्ने काम हो।
आइवरी फर्म सम भरेर सबै गरेर पैसा सैसा कर सर सबै तिरेको छ हामीले तिर्नुको लागि चाहिँ।
ए अस्ति मैले त्यहाँ भनेको थिएँ त, यो चाहिँ भूमि आयोगमा चाहिँ प्रायः पार्टीको मान्छे टिका लगाएर जाने, अनि त्यही आफ्नै पार्टीसँग नजिक भएकोले चाहिँ लाल पूर्जा भए पनि अर्को लाल पूर्जा पाउने भयो, अनि जिन्दगीमा लाल पूर्जा नभएकोले कहिले पनि नपाउने भयो क्या।
सुनेको मैले हेरेको थिएँ तपाईँको हेर्नुको लागि। हजुर हजुर
त्यो सिस्टम चाहिँ सुधार्नु पर्यो भन्ने कुरा हो क्या।
हजुर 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 हजुर।
यो त खास 1देखि 2 वर्षसम्म।
सुकुम्बासीलाई विस्थापन गर्ने होइन, व्यवस्थापन गर्ने हो। व्यवस्थापन गर्नको लागि
होइन, हामीहरू जतिकैले त हामी बुझ्छौँ होइन, तर सिधा सादा जनता हुनुहुन्छ, गरिब दुखीहरूलाई चाहिँ के छ भन्दाखेरि यही एउटा भएको झुप्रो पनि उठाइदिन्छ भनेर सबैलाई भ्रम छ।
बालेन शाहले उठाइदिन्छ भन्ने मात्रै छ।
तर हामीहरूले त सकेसम्म हामीहरूले त सम्झाइरहेको सम्झाउनुको लागि त होइन। अब
अनि त्यही भएर हामी आएका छौँ। हामी कसलाई कसलाई के छ भ्रमहरू चिर्दै जानुपर्छ बिस्तारै।
त्यो त त्यही हो।
हामी यसमा पनि पुगिसकेको छौँ कि सर, बरु उठाए पनि उठाउँछौँ, तर यसपालि चाहिँ
एजेन्डा के छ भन्ने कुरा चाहिँ बुझौँ न भन्ने कुरा।
एजेन्डा मेनिफेस्टो तयार पार्दैछौँ, हरेकको छुट्टा छुट्टै हुन्छ नि त। जस्तै तपाईँले बुझ्न खोजेको स्वास्थ्यको होला, शिक्षाको होला, पूर्वाधारको होला, सबैलाई सबै चिजको हुँदैन नि त। व्यापार गर्नेलाई व्यापारको होला, किसानलाई खेतको होला, कृषिमा के हुन्छ, जो जो मान्छेलाई जे जे सम्बन्धी एजेन्डा बुझ्न मन छ त्यो तयार पार्दैछौँ। त्यसको छुट्टा छुट्टै सबै बुझाउनलाई अब फागुनको पहिलो सातामा चाहिँ हामी सार्वजनिक गरेर यो क्षेत्रको छुट्टै एजेन्डा हुन्छ, प्रधानमन्त्रीको छुट्टै हुन्छ, पार्टीको छुट्टै हुन्छ, सबै ठाउँको छुट्टा छुट्टै हुन्छ।
यो त हो कि। अब अर्को कुरा के हो भने हामीले अब तपाईँ एक कार्यकाल झन्डै झन्डै मेयर भएर बस्नुभयो काठमाडौँमा, हामीले नेपाललाई स्वास्थ्य र शिक्षा केही मात्रामा कम गर्न सकिँदैन, पुरै निःशुल्क त होइन।
हजुर, यस्तो हो, होइन यस्तो हो।
त्यो भयो भने एउटा कुरो के हुन्छ भने युवाहरू विदेश पलायन हुनु पर्दैन। म पनि 20 वर्ष खाडीमा बसेर आएको हो, हेर्नु अहिले हातमा जिरो हो, बसुन्जेल पैसा हुन्छ।
हजुर,
आइज
यहाँ आएपछि एउटा व्यवसाय गर्नलाई पनि गाह्रो छ, नेपालको स्थिति त्यो छ।
आइज
त्यो भएकोले गर्दा जति सक्दो स्वास्थ्य र शिक्षामा तपाईँले पहुँच दिलाउन सक्नुभयो भने हामीले साँच्चै भन्नु विदेश जानु पर्दैन। म 20 वर्ष भयो विदेश बसेर आएको।
काठमाडौँमा के गरेका छौँ भन्दाखेरि तपाईँको पैसा नहुने विपन्नले चाहिँ प्राइभेट स्कुलमा पनि 10% सिट, कक्षा कोठामा 100वटा सिट छ भने 10वटा सिट चाहिँ विपन्नले पाउँछ, थाहा पाउनु भएको छ होला नि।
हजुर।
त्यो फेरि देशभरिकाले पाउने हो कि वर्षको 20-30 हजारले पाउँछन्, अहिलेसम्म 60-70 हजारले पाउनुभयो। त्यसको पैसामा हिसाब गर्ने हो भने त्यो 50-60 अर्ब रुपियाँ बराबरको हो क्या। त्यो भनेको सुरुमा त विपन्नलाई दिन सक्नु पऱ्यो नि त। 100% फ्री त हाम्रो संविधानमा लेख्नु त लेख्यो, बजेट छैन। 19 खर्ब बजेटले 100% पैसा हुनेलाई पनि फ्री भन्ने चाहिँ हुँदैन। तर हुनु चाहिँ के पर्यो भन्दाखेरि खल्तीमा पैसा नहुनेले पनि शिक्षा र स्वास्थ्य चाहिँ पाउनु पर्यो, पैसा अलिकति धेरै हुनेले व्यापार गर्नु पाउनु पर्यो क्या, जो छ जे छ त्यही गर्नु पाउनु पर्यो नि त। तर शिक्षा र स्वास्थ्य चाहिँ सबैले पाउनु पर्यो भन्ने कुरा चाहिँ हो। त्यो बिस्तारै बिस्तारै जाने हो, एकैचोटि चाहिँ हुँदैन।
अब यो बजेट छैन भन्ने कुरामा हामीले प्रदेश संरचना खारेज गऱ्यौँ भने बजेट त हामीसँग इनफ हुन्छ नि।
होइन, बजेटमा त्यो प्रदेश संरचनाले बजेट सकिहाल्यो।
धेरै धेरै खर्च छ नि प्रदेशमा त,
छैन, त्यो न्यून खर्च, त्यो तलबमा जाने न्यून खर्च हो क्या। त्यो पनि एउटा भ्रम हो क्या,
भत्ता सत्ता अब स्वकीय स्वकीय गर्दा धेरै खर्च छ नि बालेनजी।
त्यो होइन। मन्त्रीले सांसदले खाएको तलबले देश डुब्या होइन क्या, तिनीहरूले अर्को
हामी यहाँबाट हिँड्न लाग्यो।
भ्रष्टाचार गरेकोले हो त्यो त, भ्रष्टाचार गरेकोले
बाहिर गरेर देश डुब्या हो क्या।
हुन्छ ल, अहिले हामी निस्किन्छौँ है।
डुबेको।
ल, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
ल
त्यो बिस्तारै भ्रमहरू चित्त तलबले
अब दाइलाई एउटा कुरा चाहिँ के छ भने इन्डियाको सेलिब्रेटी विराट कोहली होइन, अहिले नेपालको तपाईँ हुनुहुन्छ।
अरे हाम्रो जी भर्खर आउनुभयो पुष्पाजी, कहिले
इन्डियामा क्रिकेटर बन्नु चाहन्छ भने यो बच्चाहरूलाई पनि राजनीतिकमा छिर्नु पाउने गरिको तपाईँले राजनीति गरिदिनु पर्यो क्या।
यो जान पछाडि यार फेरि बन्द भयो यार। यसैबाट
सुकुम्बासीलाई उठाउँछ भन्ने प्रस्ताव छ, यहाँनिर त आधीभन्दा ज्यादा सुकुम्बासी छ।
र त हो त्यो छ कि अनि बालेन आयो भने डोजर ल्याउँछ यहाँनिर, सबैजनालाई उयो गर्छ भनेर।
तपाईँको विचार चाहिँ यसमा के छ?
कति वर्ष अगाडिदेखि हो बस्नुभएको?
यहाँनिर त 30-40 वर्ष हामी जन्मेकै यहीँ हो,
40 वर्ष अहिलेसम्म कसैको यहाँ नक्सै छैन।
एकजनाले भन्नु न, एकजनाले भन्नु।
जन्मेकै यहीँ हामीहरू त।
कि तपाईँ भन्नु त केही छ भने।
अनि यो सरकारी हो कि सार्वजनिक हो?
तपाईँको यो सरकारी नै ओइलेन जग्गाहरू हो, पहिले त्यो पुरानो बाटो हो यो होइन।
त्यो खोलाले बगाएर लगेर अहिले त्यो अर्को अर्को नयाँ बाटो छ। तर तपाईँको हामीहरू जन्मेकै यही ठाउँमा हो।
भनेको व्यक्तिको जग्गा होइन, सरकारी।
व्यक्तिगत होइन, व्यक्तिगत होइन, यो सार्वजनिक सरकारी जग्गा हो, सबै सरकारी जग्गा हुनुको लागि चाहिँ। अनि यहाँनिर चाहिँ के छ भने सिधा सादा यहाँनिर प्रायः जस्तो धेरै भनेको मुसहरहरू, सतारेहरू, अब तपाईँ आदिवासी जनजातिहरू, गरिब दुखीहरू मात्रै छ यहाँनिर, लेबर मजदुर गरेर खाने मान्छेहरू छ।
अब दिन्छु भोलि दिन्छु भन्ने,
अनि सबैजनाले के चाहिँ छ भन्दाखेरि यहाँनिर बालेन शाह आउनुभयो भने चाहिँ काठमाडौँ महानगरपालिकामा जस्तै डोजर लिएर सबैको घर भित्काइदिन्छ, यो सुकुम्बासी हटाउँछ भनेर सबै। अब म पनि सुकुम्बासी यहाँ बस्छु, उहाँ मेरो भेना उहाँ पनि सुकुम्बासी बस्नुहुन्छ, उहाँ पनि सुकुम्बासी बस्नुहुन्छ होइन।
हामी सबै सुकुम्बासी नै हो।
अनि यहाँनिर अरू केही विकल्प नपाएर होइन, एउटा मात्रै तपाईँको लुप होल्ड भनौँ न, बालेन शाह आयो भने चाहिँ सुकुम्बासी उठाइदिन्छ भनिसकेपछि डर देखाइदिएपछि चाहिँ केही कुछ लाग्छ कि भनेर लागिराख्नु भएको छ। त्यसलाई हो त्यो भ्रम हामीहरू त्यो चाहिँ भ्रम तपाईँले चिरिदिनु भयो भने त्यति नै भयो।
काठमाडौँको फरक, काठमाडौँको चाहिँ खोला छेउको सार्वजनिक जग्गा हो क्या त्यो।
हजुर हजुर
काठमाडौँको चाहिँ खोलाको जग्गा, काठमाडौँको त्यो खोला छेउमा बसेको चाहिँ उहाँहरूको लागि हो क्या।
हजुर
त्यो बाढी आउँदाखेरि त्यो उहाँहरू बसेको बस्तीभन्दा माथिसम्म आउँछ क्या।
हजुर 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 हजुर
अनि हरेकचोटि बर्खा लाग्दा असारमा चाहिँ उहाँहरूलाई निकालेर अर्को ठाउँ लानुपर्छ नि त।
हजुर
काठमाडौँमा गर्न खोजेको चाहिँ उहाँहरू जोखिममा बस्नु भएकोलाई सेफ ठाउँमा राख्नु पर्यो भनेको, तर त्यसको गलत नेगेटिभ चाहिँ डोजर जस्तो देखियो।
ए
खास चाहिँ मान्छेको ज्यान जोगाउनलाई हो खोला छेउबाट हटाउन खोजेको।
हजुर हजुर
खोला छेउभन्दा बाहेक बिचको त त्यो लगत भूमि आयोगबाट लगत सङ्कलन गरेर नेपाल सरकारले दिने हो कि जग्गा, नेपाल सरकारले दिनुपर्छ।
4000 परिवार छ।
त्यो स्थानीय सरकारको सिफारिसमा नेपाल सरकारले दिने हो कि। जस्तै यहाँको त रियल हो नि त, यहाँको त 40-50 वर्ष अगाडिदेखिको त रियल भयो, रियल भयो।
रियल हो यहाँको जन्मेको हामी यहाँ यो। अनि
2048 सालदेखि 23वटा आयोग बन्यो, तर तपाईँहरू अझै पनि
हजुर
अझै पनि आएको छैन।
आएको छैन।
अहिलेसम्म लगत सङ्कलन भएको छैन।
के अरे उठाउँदै लान्छन्, कर तिराउँछन् होइन।
उयो कर उठाउँछ त्यति मात्रै छ,
हिजो अस्ति भर्खर तपाईँको यो सरकार ढल्नुभन्दा अगाडि पनि हामीहरूले तपाईँको भूमि आयोगबाट आइवरी
अब आउँछ भनेर भनिरहेको थियो।
यो खास चाहिँ 1 वर्षदेखि 2 वर्षमा हुनुपर्ने काम हो।
फर्मसम भरेर सबै गरेर पैसा सैसा कर सर सबै तिरेको छ हामीले तिर्नुको लागि चाहिँ।
त्यो अस्ति मैले त्यहाँ भनेको थिएँ त, त्यो यो चाहिँ भूमि आयोगमा चाहिँ प्रायः पार्टीको मान्छे टिका लगाएर जाने, अनि त्यही आफ्नै पार्टीसँग नजिक भएकोले चाहिँ लाल पूर्जा भए पनि अर्को लाल पूर्जा पाउने भयो, अनि जिन्दगीमा लाल पूर्जा नभएकोले कहिले पनि नपाउने भयो क्या।
सुनेको मैले हेरेको थिएँ तपाईँको हेर्नुको लागि। हजुर हजुर
त्यो सिस्टम चाहिँ सुधार्नु पर्यो भन्ने कुरा हो क्या।
हजुर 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 हजुर
यो त खास 1देखि 2 वर्षसम्म।
सुकुम्बासीलाई विस्थापन गर्ने होइन, व्यवस्थापन गर्ने हो। व्यवस्थापन गर्नको लागि
होइन, हामीहरू जतिकैले त हामी बुझ्छौँ होइन, तर सिधा सादा जनता हुनुहुन्छ, गरिब दुखीहरूलाई चाहिँ के छ भन्दाखेरि यही एउटा भएको झुप्रो पनि उठाइदिन्छ भनेर सबैलाई भ्रम छ।
बालेन शाहले उठाइदिन्छ भन्ने मात्रै छ।
तर हामीहरूले त सकेसम्म हामीहरूले त सम्झाइरहेको छ, सम्झाउनुको लागि त होइन। अब
अनि त्यही भएर हामी आएका छौँ। हामी कसलाई कसलाई के छ भ्रमहरू चिर्दै जानुपर्छ बिस्तारै।
र हामी यसमा पनि पुगिसकेको छौँ कि सर बरु उठाए पनि उठाउँछौँ, तर यसपालि चाहिँ।
त्यो त त्यही हो
बालेन शाहलाई जिताउने हाम्रो अभियानै छ।
होइन।